अभिनेत्री रेखा थापाले छोरी मान्छेलाई तरवार दिनुपर्ने सुझाव दिइन्। दुई चार दाँत खुस्किएछ भने पनि नो प्रब्लम, खुस्काइदिनुहोस् भनेर बताइन्।
लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ, हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता, तबसम्म हामी निरीह नै बन्नुपर्ने हुन्छ।
अभिनेत्री रेखा थापाले एक विचार गोष्ठीमा महिलाहरू अरू आक्रामक हुनुपर्ने अभिव्यक्ति व्यक्त गरेकी छिन्। राष्ट्रिय एकता परिषदद्वारा आयोजित महिला हिंसाको कारक एवं समाधानका उपाय शीर्षकको विचार गोष्ठीमा उनले दुई चार दाँत खुस्किएछ भने नि नो प्रब्लम, खुस्काइदिनुहोस्, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुबा, प्रेमी, दाजुभाइ र श्रीमानको सुरक्षामा बाँच्ने भनेर प्रश्न गरेकी थिइन्।
मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड्दाखेरि दुई चारवटा करम भाँचिएछ त्यो पुरुषको भने पनि कोही कुनै कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसैले सिकायो रुनु पर्ने? एउटा महिला कहाँ कहाँ बाँच्नुपर्छ, उसको जीवन कहाँ कहाँ हुन्छ? घर, पसल, बजार, स्कुल अनि यो समाज। जहाँ जहाँ ऊ बाँच्नुपर्छ त्यहाँ त्यहाँ लडाइँ गर्नै पर्छ, लडाइँ गरेको अनुभव हुनैपर्छ त्यो महिलाको। तर हामीले सिकायौँ, नबोल, संस्कारी बन, सहेर बस र नैतिकताको पाठ पढायौँ। त्यो नैतिकताको पाठ एकातिर पढाउँछौँ, अर्कोतिर के भन्छौँ, हिंसा रहित समाजको परिकल्पना या कल्पना गर्छौँ। यो सम्भव छ?
त्यस्तै उनले यदि छोरी मान्छेलाई एक हातमा कलम र अर्को हातमा तरवार दिने हो भने यो दुनियाँ कसरी चलाउनु पर्छ भन्ने राम्रोसँग थाहा छ उनीहरूलाई भनेर पनि बताएकी थिइन्। हाम्रो समाजमा महिलालाई दबाएर र पिल्साएर राख्ने गरेको बताउँदै रेखा थापाले प्रश्न गरिन्, यहाँ स्वस्थानीको नैतिकताको पाठ पढाइन्छ, महिलालाई नबोल, संस्कारी बन, सहेर बस भनिन्छ, अनि कसरी हिंसारहित समाज निर्माण हुन्छ? त्यस्तै उनले समाजमा र घरभित्र दमित हुने तालिम दिएर बाहिर लडाकु छोरी खोज्नु गलत भएको भन्दै महिलालाई आक्रामक हुन तालिम दिनुपर्ने बताएकी हुन्। उनले महिलाको स्वाधीनताको लागि महिलाले हस्तक्षेप गर्नुपर्ने र आक्रामक हुनुपर्ने बताउँदै उनी आफू सधैँ महिलाको पक्षमा उभिन तयार रहेको पनि बताएकी छिन्।
हामी कल्पना गरौँ त, एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड लेफ्टिनेन्ट अथवा एउटा सिपाहीलाई कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ, मेरो करम कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने कसरी हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। अनि यहाँ त ice cream parlour, beauty parlour, shopping mall, कलेजमा गयो भने पनि सुरक्षित ठाउँ हेरेर सुरक्षित भएर कानीखुसी गर्ने। तपाईँहरू कल्पना गर्नुहोस् त, यो सहरमा, यो देशमा कैयौँ झगडा लडाइँ लडिरहेको हुन्छ। मैले लडाइँ लड्नुपर्छ, कुट्नुपर्छ भन्न खोजे होइन। त्यो लडाइँमा कुनै पनि दिन एउटा केटीले एउटा केटालाई कुटिरे भन्ने समाचार सुन्नु भएको छ? किन सुनिँदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाजको कल्पना गर्न सक्छौँ?
सो कार्यक्रममा बलिउड अभिनेत्री मनिषा कोइरालाले पनि आफ्नो धारणा व्यक्त गरेकी थिइन्।
5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड, निर्मला काण्ड, निर्मला काण्ड भनेर। त्यसको निष्कर्ष केही निस्किया छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ?
एक समयमा नेपाली सिने क्षेत्रकी एक नम्बर अभिनेत्री भनेर चिनिने रेखा थापाका फिल्महरूमा उनी एक सशक्त र आक्रामक भूमिकामा देखिने गरेकी छिन्। उनले बनाउने फिल्महरूमा उनले महिलाहरूलाई नै केन्द्रमा राखेर फिल्म निर्माण गर्ने पनि गरेकी छिन्। त्यसैले उनले आफ्नो फिल्ममा आफू नै हिरो हुने गरेको दावी पनि गर्ने गर्छिन्। रेखाको यो वीराङ्गना स्वरूपलाई दर्शकहरूले निकै नै मन पनि पराएका छन्।
रेखा थापाको यो आक्रामक भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले समाज र महिलालाई सही दिशा देखाउँछ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अनि हामीलाई दमित हुने तालिम दिएर बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौँ। असम्भव देख्छु म त यो त। जहिले पनि सदियौँदेखि अनगिन्ती छोरीहरू, कैयौँ छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौँ भने उच्छृङ्खल भइछ यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ, आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ भने बढी भई संस्कारै रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौँ। ए छोरीले मात्रै इज्जत धान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा ध्यान दियो भने मात्रै यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीराङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईँहरूलाई पनि हो। छोरीलाई कलम मात्र होइन, हातमा तरवार पनि दिउँ। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरवार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन, मलाई लाग्दैन। त्यसकारण तपाईँहरू ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुहोस्। दुई चारवटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुहोस्। हो, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुवाको प्रोटेक्सनमा, प्रेमीको प्रोटेक्सनमा, श्रीमानको प्रोटेक्सनमा, कहिलेसम्म अरूले मलाई रक्षा गर्छ भनेर बाँचिरहने, डराइ डराइ बाँच्ने, निडर भएर बाँच्नुहोस्। र अर्को एउटा उत्साह, म के कुरामा चाहिँ उत्साहित छु भने आज यो 21औं शताब्दीमा पनि हामी जुन कुरा गरिरहेका छौँ, मानव बन्ने कोसिस गर, म महिला हुँ, त्योभन्दा पहिला म मान्छे हुँ, यो शरीरमा मेरो आत्मा छ, पुरुष र यो धरतीमा मैले पनि मान्छे बन्ने अधिकार त्यति नै छ जति एउटा पुरुषको छ। त्यसकारण नारी पुरुष बराबर हो भने बराबर भएर बाँच्नु पर्यो नि त। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने, जहिले पनि रेखा थापाले कुट्न सिकाउँछ, लडाकु बन्न सिकाउँछ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु, तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, अनुशासनमा बसेर आफ्नो मर्यादालाई पनि कायम राख्दै। यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदीबहिनी छोरीहरू